विश्रामपछि कार्यक्रम मिसन न्युजमा स्वागत छ। तपाईलाई पुनः जोड्दैछौँ परिदृश्य सहकारी संस्थाका सञ्चालकहरूले गरेको बदमासी र नियमन गर्ने निकाय कमजोर हुँदा जनताले पाएका शास्तिको थप प्रसङ्गसँग। कानुनकै संरक्षणमा यस्ता गतिविधि भइरहेको आक्रोश जनजनको छ। जिम्मेवार निकायमा पीडितहरूले गुनासो र उजुरी गर्दा कुनै सुनवाई हुँदैन। त्यसकारण पनि परिदृश्य बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रामबहादुर बस्नेत कानुनका वर्दी लगाएका व्यक्तिहरूको साथ लिएर जनता लुट्न पल्किएको आरोप लागेको हो। रामबहादुर बस्नेतले आफू भागेको नाटक गरेर प्रहरी मार्फत आफू विरुद्ध हुने गतिविधि बुझिरहेका छन्। हुन त हामीले परिदृश्य सहकारी संस्था सञ्चालकहरूका करतुत सार्वजनिक गरेपछि कानुन कार्यान्वयन गराउने निकायहरू सक्रिय भएका छन्। हाम्रो उद्देश्य पीडितले न्याय पाउनुपर्छ र पीडकलाई सजाय हुनुपर्छ भन्ने नै हो।
सहकारी ऐन 2048 अनुसार सहकारी भनेको कम पुँजीवाला तथा निम्न आय स्रोत हुने तथा आर्थिक रूपले विपन्न व्यक्तिहरूको विकासका लागि स्थापित संस्था हो। ऐनको दफा 5 मा भएको व्यवस्था अनुसार सहकारी एउटा स्वशासित र संगठित संस्था हो। यस्ता संस्थाका अधिकारीहरू अर्थात् सञ्चालक र सदस्यहरू सचेत र जिम्मेवार हुनुपर्छ। तर पछिल्लो समय केही सहकारी संस्थाले गर्दा राम्रो काम गर्ने सदस्यहरूको पनि बदनाम हुने अवस्था आएको छ। बचतकर्ताको रकम कुम्ल्याएर सञ्चालकहरू फरार हुने गतिविधि बढ्दो छ। परिदृश्य बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरू विगत 5 महिनादेखि फरार भएपछि यस विषयमा हामीले जिम्मेवार निकायहरूसँग कानुनी पाटोका बारेमा केलाएका थियौं। सहकारी सम्बन्धी कानुनी व्यवस्था बारेमा यसो भन्छन् डिभिजन सहकारी कार्यालय काठमाडौँका वरिष्ठ सहकारी अधिकृत।
अब सहकारी सङ्गठन भनेको एउटा स्वायत्त सङ्गठनको रूपमा रहने र दर्ता हुने गरी सहकारी ऐन 2048 ले व्यवस्था गरेको छ। र सहकारी सञ्चालनको आधार, बेसिक आधार भनेको सहकारीका सिद्धान्तहरू हुन् र सहकारीको सिद्धान्तलाई चाहिँ आत्मसात गर्दै सहकारी ऐन नियम अनुसार स्वायत्त सङ्गठनको रूपमा सहकारी चल्नुपर्छ। र सहकारी संस्थाको सञ्चालन र नियन्त्रणको मुख्य माध्यम भनेको चाहिँ त्यही संस्थाको सेयर सदस्यहरू नै हो। अहिले देखिएको समस्या के हो त भन्दाखेरि सहकारी संस्थाको सञ्चालन नियन्त्रण गर्न सदस्यको भूमिका हुनुपर्ने हो, तर सदस्यहरूमा यस सम्बन्धी चेतनाको कमी अलिकति देखिएको कारणले कुनै सहकारीहरूले चाहिँ यसलाई यो स्वायत्ततालाई अलिकति दुरुपयोग गरेको हो कि भन्ने अवस्था चाहिँ देखिएको हो।
सहकारी ऐन अनुसार कम्तीमा 25 जना प्रारम्भिक सदस्य भएको संस्थाले सहकारीका रूपमा रजिस्ट्रार गराई सहकारी सञ्चालन गर्न पाउँछ। यो एउटा स्वशासित संस्था हुने हुँदा यसका फाइदा तथा बेफाइदामा स्वयं सञ्चालक समिति नै जिम्मेवार हुन्छन् र यसै कारणले गर्दा केही ठग तथा सहकारीका नाउँमा यस्ता रामबहादुर बस्नेत जस्ता व्यक्तिहरू सर्वसाधारणलाई ठगिरहेका छन्। परिदृश्य बचत तथा ऋण सहकारी संस्था पनि आर्थिक वर्ष 2064-65 मा दर्ता भएको थियो। 25 जना प्रारम्भिक सदस्यका साथमा सदस्य लगायत सञ्चालक समितिले हाल 3 करोड 50 लाख रुपैयाँ कुम्लाएर बेपत्ता भएको छ। परिदृश्य बचत तथा ऋण सहकारी संस्थाका संस्थापक सदस्यहरूको नाम यस प्रकार रहेको छ। रामबहादुर बस्नेत सञ्चालक समितिका अध्यक्ष, सुरेन्द्र मान प्रधान सचिव, मनोहर बस्नेत कोषाध्यक्ष, वीरकृष्ण महर्जन सदस्य, सुनिल काजी श्रेष्ठ सदस्य, सुनिता श्रेष्ठ सदस्य, राधिका राणा सदस्य, केदार राणा सदस्य, विनोद काजी श्रेष्ठ सदस्य, जमुना सुवेदी सदस्य, ओम राणा सदस्य, सुरेन्द्र कार्की सदस्य, आशिष श्रेष्ठ सदस्य, रत्नेश्वरी नकर्मी सदस्य, भरत लामा सदस्य, कबीर कुमार खड्गी सदस्य, राजेन्द्र महर्जन सदस्य, बलसरा थापा सदस्य, बालकृष्ण थापा सदस्य, कृष्णचन्द्र बस्नेत सदस्य, विनयबहादुर महर्जन सदस्य, विनय श्रेष्ठ सदस्य, अमर श्रेष्ठ सदस्य, सरोजनी रञ्जित सदस्य, डम्बर कुमार बस्नेत सदस्य। 25 जना मिलेर सहकारी संस्था खोल्ने निर्णय गरेपछि आर्थिक वर्ष 2064-65 मा यस संस्थाले स्वीकृति लिएको थियो। दर्ता बापत केही पनि आर्थिक धरौटी राख्नुपर्ने व्यवस्था छैन यो ऐनमा। यदि केही रकम धरौटी राख्ने व्यवस्था भए सञ्चालक समितिले पैसा खाएर भाग्ने डर हुँदैन थियो र भागिहाले पनि सो धरौटीबाट केही मात्रामा डुबेको बचत असुल उपर गर्न सकिन्थ्यो। कानुनमा परिमार्जनको आवश्यकता औल्याउँछन् सम्बन्धित अधिकारी पनि। दिनानुदिन सहकारीका नाउँमा ठगी बढे पनि अनुगमनको पाटो भने कति पनि प्रभावकारी छैन।
अब सहकारी ऐन नियममा पनि अलिकति परिमार्जन गरेर अलिकति अनुगमन नियमनलाई अलिकति प्रभावकारी बनाएर जानुपर्छ यसमा भन्ने पनि मलाई लाग्छ।
के अनुगमनको पाटो चाहिँ अलिक त्यसो भए अलिक कमजोर
अनुगमनको पाटोमा अब अनुगमनमा के छ भन्दाखेरि हाम्रो स्रोत यो अब संस्थागत हिसाबले नै हेर्नुहुन्छ भने हामीसँग भएको म्यान पावर अहिले काठमाडौँ जिल्लाभित्र चाहिँ 3700को हाराहारीमा सहकारी सङ्घ संस्थाहरू छन् र हामीसँग अब सहकारी निरीक्षकै भनेर तोकेका दरबन्दीको कुरा गर्नुहुन्छ भने 8 जना है कर्मचारी छन् भने कति 8 जनाले कति सहकारी सङ्घ संस्थाको निरीक्षण गरेर अनुगमन गरेर त्यसलाई चाहिँ नियमन गर्न सकिएला भन्ने कुरा।
ए हजुर।
अब एज ए होलमा विभागकै कुरा गर्नुहुन्छ भने सहकारी विभागै आफैमा पनि मानवीय, भौतिक, वित्तीय हरेक हिसाबको स्रोत साधनबाट चाहिँ विभागै कमजोर छ। त्यसकारण अनुगमनको पक्षलाई प्रभावकारी बनाउन त कानुनी हिसाबले अलिकति भूमिका पनि हामीले पाउनुपर्छ र अलिकति स्रोत साधन पनि पर्याप्त हुनुपर्छ, मानवीय हिसाबले भौतिक हिसाबले स्रोत साधन पनि हुनुपर्छ र कानुनी अधिकार पनि अलिक बढी हुनुपर्छ भन्ने कुरा पनि हो।
राज्यमा सहकारी मन्त्रालय पनि छ। सहकारीकै नाउँमा परिदृश्य जस्ता संस्थाहरूले बचतकर्ताको करोडौं रुपैयाँ डुबाइदिएका छन् अनि उनीहरू सम्पर्कमा पनि आउन चाहँदैनन्। सहकारीहरूलाई नियमन अनि बचतकर्ताको रकमको सुरक्षाको लागि पनि सरकार जिम्मेवार बन्नै पर्छ।
परिदृश्य सहकारी संस्थाका सञ्चालकहरूले गरेको बदमासी प्रतिनिधि घटना हो। हामीसँग थुप्रै त्यस्ता सूचनाहरू प्राप्त भइरहेका छन् जसले सहकारीको नाउँमा जनता ठग्ने धन्दा चलाइरहेका छन्। कतै तपाईँको संस्थाले पनि यस्तै धन्दा गरिरहेको त छैन? हाम्रो क्यामेराले निगरानी गरिरहेको छ। परिदृश्य बचत तथा ऋण सहकारीको नाउँमा जनता ठग्ने सञ्चालकहरूलाई कानुनी कैँची लगाउन प्रशासनले आनाकानी गर्नु हुँदैन। प्रशासनले कारवाही गर्न आनाकानी गरेकै कारण तपाईँहरूको समेत मिलेमतो छ भन्ने आरोप पीडितले लगाइरहेका हुन्। परिदृश्य सहकारी संस्था त एउटा प्रतिनिधि संस्था र त्यसका सञ्चालक जनता लुट्ने मतियारहरू हुन्। तिनलाई कानुनी कठघरामा चाँडोभन्दा चाँडो उभ्याउन आग्रह गर्दछौँ। सरोकारवाला निकायले समयमै चासो नदिने हो भने जनताका बैरीहरू कानुनलाई चुनौती दिँदै हिँडेका छन्। त्यसो भयो भने पीडितले न्याय पाउने छैन। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 014419887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।